चाहिँ रवि लामिछानेलाई सल्युट गर्नुपर्छ। हामीले रासोपाको आवाज र सङ्घीय संसद बाहिर आएर रवि लामिछानेले जुन हिसाबले कुरा गरे कि एक सुक्का पनि बिजुलीको चाहिँ बक्यौता हामीले चाहिँ तपाईँ छोड्नु हुँदैन, उठाउनै पर्छ भन्ने कुरा गगन थापाको मुखमा बुचो लाग्ने गरी रोस्टममा गएर लाज ढाक्नु भयो गगन थापाले। बालेन शाह जिउँदो छोरो हो, उनले आज राति 12 बजे त्यहाँ सकिँदैछ त्यो अल्टिमेटम। 12 बजे 1 बजे जानुहोस् त म भन्दिनँ, तर भोलि बिहान उज्यालो हुँदाखेरि त्यहाँ डोजर हाल्नुपर्छ। कुलमान घिसिङ गेट चल्नु हुँदैन। तपाईँ एक आह्वान गर्नु, एक सिटी बजाउनु न। ज्ञानेन्द्र शाही पनि गगन थापा पनि रवि लामिछानेलाई नांगेझार बनाउछु भनेर हिँडेका थिए, आखिरमा लास्टमा आफै नांगेझार भए। अब बिस्तारै बिस्तारै अब यस्ता माफियाहरू सब सल्लाह थाले। हेर्नुहोस्, बालेनले जे गर्न खोजे ठिक गरेको रहेछ नि त, तर त्यही बालेन कसलाई मन परेन भन्दा प्रधानमन्त्रीज्यूलाई मन परेन। 84को चुनावमा चाहिँ यी दुईटा ठुला दललाई भित्तैमा पुर्याउनु पर्छ। जनताले न्याय पाउने कुरामा चाहिँ अझै अधुरो नै रहन्छ। युवाले चाँडै बिहा गर्नुपर्छ, 25-30मा बिहा गरेर बच्चा जन्माइहाल्ने। के भने प्रधानमन्त्रीको पारा यो। अस्ति चाहिँ रासोपाको आवाज र सङ्घीय संसद बाहिर आएर रवि लामिछानेले जुन हिसाबले कुरा गरे कि एक सुक्का पनि बिजुलीको चाहिँ बक्यौता हामीले चाहिँ तपाईँ छोड्नु हुँदैन, उठाउनै पर्छ भन्ने कुरा त्यो सन्दर्भमा चाहिँ रवि लामिछानेलाई सल्युट गर्नुपर्छ हामीले। हेर्नुहोस्, कमसेकम उनले बोले, अरू पार्टीको सभापति कोहीले बोलेको छैन। हेर्नुहोस्, कुनै पनि पार्टीको सभापतिले बोलेन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले बोलेको कुरा यो सन्दर्भमा चाहिँ रवि लामिछानेलाई हामीले
हो। यता कुलमान र हाम्रो बालेन बिचमा परेको टकराव कायमै भइरहेको अवस्थामा जुन निरोधको प्रकरण अब यथावत छ, हेर्दा के हुन्छ। यता टुकुचाको कुरा खाल्डो परेर अस्ति प्रहरीले घाइते अन्तर्जन खाल्डा परेको घटना आइरहेको छन्। अहिले काहीँ के देखिन्छ, त्यही वरिपरिको सानो खुसीको खोलोलाई ढकने त्यो निकाल्दाखेरिको सुन्दर दृश्य कस्तो भनेर चाहिँ आइरहेको छ, कति राम्रो देखिन्छ। आखिर बालेनले गरेको कुरो यही रहेछ नि त, जनताको यो कुरा मन परिरहेको छ नि, किन दिँदैन त्यो कुरा गर्न, यो कुरा आयो के।
हो। ल हेर्नुहोस्, अस्ति कपनका स्थानीयहरूको भनाइ आएको थियो क्या, अस्ति बाढी गइसके पछाडि। पहिला कपन पुरै डुब्थ्यो, जब बालेनले गएर त्यहाँ खोले बुढानीलकण्ठ नगरपालिका त्यो कपन क्षेत्रमा खोलिसकेपछि अहिले घरभित्र पानी छिरेन। हेर्नुहोस्, खोलालाई त स्वतन्त्र भएर चाहिँ हिँड्न दिनु पऱ्यो क्या, खोला थुन्ने होइन, खोलालाई चाहिँ तँलाई यतिभन्दा चाहिँ ठाउँ दिन्न भन्यो भने त्यसपछि बाढी गइहाल्छ।
कहाँ जाने त
हेर्नुहोस् त कहाँ जाने त्यस पछाडि। अरू ठाउँमा पनि सानो खुसीतिर पनि त्यही भएर छ, बालाजुतिर पनि त्यही छ स्थिति अहिले। हेर्नुहोस्, अरू ठाउँमा पनि खोतल्न पर्ने थियो। अब अहिले उपत्यका जति पनि भुवाङ पर्नेदेखि लिएर अनेक भइरहेको छ, अहिले पोखरा जस्तै देखिन थाल्यो उपत्यका पनि।
हो, खतरा नि भयो।
हेर्नुहोस्, पहिला पोखरा मात्रै देखिन्थ्यो, घरै भाँसिने। अहिले काठमाडौँभित्र पनि अब सोह्रखुट्टेमा, अस्ति त्यहाँ कमलादीमा, अहिले अरू ठाउँमा पनि सामाजिक सञ्जालमा आइरहेछ। त्यो हुँदाखेरि यहाँ सबै के छ भन्दा जमिन मुनि चाहिँ तपाईँको चाहिँ खोलालाई नियन्त्रण गर्न चाहिँ जमिन मुनिबाट पास गरिएको छ। हेर्नुहोस्, सेती भाषाको यस्तो भसाएर लगिएको छ। अब त्यही गर्नको निमित्त, त्यसलाई नियन्त्रण गर्नको निमित्त उनले टुकुचा खोले बालेन शाहले। अहिले टुकुचा पुरै खोल्न पाएको भए त्यो कमलादी भाँसिन्थ्यो त, त्यहाँ त ओपन हुन्थ्यो, त्यो माथि पुल बन्थ्यो।
हो।
हेर्नुहोस् कति राम्रो चाहिँ तपाईँको चाहिँ सिग्नेचर ब्रिज टाइपको चाहिँ आकर्षक पुल बन्थ्यो होला, सानो भए पनि। तर त्यहाँ खोलो भाँस्यो, प्रहरीको चाहिँ तपाईँको एकजना अफिसर नै घाइते भयो। सोह्रखुट्टेमा एकजना चाहिँ तपाईँको चाहिँ बाइकवाला खाल्टोमै पऱ्यो, धन्न धन्न बाल बाल बाँचे। हेर्नु त्यो परिस्थिति छ, अरू ठाउँमा पनि खाल्टो परिरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ के गर्नु पर्ने रहेछ भन्दा पहिलो कुरो यो उपत्यका भनेको एउटा ताल हो, पोखरी हो। हेर्नुहोस्, अरू जसले जे जे भने पनि यो चाहिँ सिङ्गो एउटा पोखरी, अब पोखरीमाथि बस्ती छ। अब त्यो बस्ती पनि कसरी बनाएको छ भन्दा त्यो पानीको प्रवाहलाई नियन्त्रण गर्ने हिसाबले बनाएको छ। त्यस पछाडि त त्यसको परिणाम के आउँछ भन्ने कुरा त यो सहजै अनुमान गर्न सकिने कुरा थियो। तर के छैन भन्दा अब हाम्रो शासकमा त्यो भिजनै छैन। हेर्नुहोस्, पछि के होला भन्ने त्यो सोचाइ नै छैन, तत्काललाई के गर्ने भन्ने मात्रै छ क्या। पछि नियन्त्रण के गर्ने चाहिँ तपाईँलाई नियन्त्रण गर्न सकिन्छ अथवा यसको दीर्घकालीन समाधान के हो भन्ने नै शासकहरूको दिमागमा छैन। तत्काल के गर्ने भन्ने मात्रै छ। त्यहाँ हेर्नु त कमलादीमा त इट्टाले त बारेको सबै देखियो त त्यहाँ पुरानो संरचना। हेर्नुहोस्, अब त्यसलाई ओपन छोडिदिनु पर्दैन, त्यसरी चाहिँ बारेर नियन्त्रण गरेर चाहिँ तपाईँको पठाएको त देखियो। अब अहिले अचम्म त्यो बन्न सकेको छैन। हेर्नुहोस्, अहिले पनि त्यतिकै राखिरहेको छ। काठमाडौँ जस्तो ठाउँमा अहिले पनि त्यो त्यतिकै अलपत्र परेर बसिरहेको छ। त्यो बालेनले जे गर्न खोजे ठिक गरेको रहेछ नि त, तर त्यही बालेन कसलाई मन परेन भन्दा प्रधानमन्त्रीज्यूलाई मन परेन। बालेनलाई गएर सोध्नुहोस् भने हेर्नुहोस्, अब बालेन पछाडि चाहिँ तपाईँको चाहिँ उनलाई कुलमान घिसिङ मन परेन। हेर्नुहोस्, कुलमान घिसिङ पछाडि उनलाई पूर्वतिर चाहिँ हर्क साम्पाङ मन परेन। अब कुन दिनदेखि गोपी हमाल मन नपर्ने हो। हेर्नुहोस्, अब नयाँ आएका दललाई त उनले भनेका छन्, कोही घन्टी बजाएर छटछट भनेर आएछन्, कोही लडो उठाएछन्, टेक्दै आएछन् भनिरहेछन् उनले। त्यस कारणले गर्दाखेरि गगन थापाकै भनाइ सापट लिएर भन्नुपर्दा चाहिँ एउटा कुरा सत्य गगन थापाले के भने भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकै छ 84मा यी पुराना दल सबलाई चाहिँ तपाईँको चाहिँ भुइँमा पछार्ने हो भनेर र भित्तामा पुर्याउने हो भनेर गगन थापाले जुन अस्तिको त्यो कुरा दोहोऱ्याए। पशुपतिनाथको देश हो, पशुपतिनाथले चाहिँ रक्षा गरौँ, 84को चुनावमा चाहिँ यी दुईवटा ठुला दललाई भित्तैमा पुर्याउनुपर्छ।
तर यहाँ दुईवटा ठुला दल मिलेर साना दललाई सिद्ध्याउनु खोजेको छ, आरोप पनि छ र हेर्दाखेरि त्यो पनि देखिएको छ। कहिलेसम्म मिलेर
संविधान संशोधनको कुराले त्यो अलिकति चाहिँ झस्काएको पनि छ, तर अहिले भएको ठुला दल 84 सालमा के थाहा यिनै साना हुनुपर्ने हो कि खुम्चेर यिनलाई पो चाहिँ प्रतिउत्पादक हुने कि के थाहा यिनलाई। भोलि बालेन्द्रले पार्टी खोले, हेर्नुहोस्, रवि लामिछानेहरू सबै मिलेर चाहिँ एउटा पार्टी खोल्यो भने त सबभन्दा ठुलो दल कुन हुन्छ, जनताले सजिलै भन्न सक्छन् त्यो। हेर्नुहोस्, अनि त्यसले कसलाई घाटा पुर्याउँछ यी पुरानो दललाई त्यो सबै थाहा छ राम्ररी। तर यिनीहरूले मात्रै के गरे हुन् अहिले भन्दा अब एमाले एउटा फुटेको एकीकृत समाजवादीप्रति उहाँहरूलाई रिस छ, अनि माओवादी चाहिँ तपाईँको चाहिँ अब रक्षात्मक अवस्थामा गइसक्यो, लगभग लगभग सिद्धिने स्थितिमा पुगिसक्यो। अब उसलाई पनि चाहिँ जोडेर अलिक चाहिँ ठुलो पार्टी बनाउन सकियो भन्ने, जोड्ने भन्दा पनि विलय गराउने भन्ने छ कि एमालेको चाहिँ विलय गराउन सकियो भने चाहिँ अनि त्यो तपाईँको चाहिँ right to centre to centre to right र सेन्टर टु लेफ्ट दुईवटा दल मात्रै बनाउने, त्यस पछाडि तपाईँ त्यो हिसाबले चाहिँ देश चलाउने भन्ने उहाँहरूको इच्छा हो। तर यो सम्भव होला र त क्षेत्रीय पार्टीहरू मधेसमा छुट्टै छन्, तराईमा हेर्नुहोस्, अब अरू अरू पार्टीहरू पनि चाहिँ रहिआएकै छन्। त्यस कारणले गर्दा अहिले तत्काललाई रहर गर्दा पनि एमाले काङ्ग्रेसले रहरै गर्दा पनि तत्काललाई टु पार्टी सिस्टम हुँदैन। हामीले चाहौँला धेरै पार्टी किन पाल्ने, धेरै नेता हामीलाई किन चाहियो होइन, देश यत्रो छ, कार्यकर्ताभन्दा बढी नेता छ, जुन देशमा कार्यकर्ताभन्दा बढी नेता छ अनि त्यो देश कङ्गाल नभएर के हुन्छ त? हेर्नुहोस्, त्यस कारणले गर्दा टु पार्टी चाहिएकै थियो, तर अहिले नै त्यसको चाहिँ परिस्थिति निर्माण भएको चाहिँ छैन, बेला भएको छैन, समयक्रमले त्यो ल्याउन पनि सक्छ होइन। उहाँहरूको सरकारमा जाने अनि चुनावमा गठबन्धन गर्ने त्यो हिसाब हेर्दाखेरि त दुईभन्दा तीन पार्टी आवश्यकै देखिँदैन। हेर्नुहोस्, अब एमाले चाहिँ तपाईँको चाहिँ अरू दललाई लिएर चाहिँ सरकारमा गएको छ, राप्रपा सहितको दललाई लिएर, काङ्ग्रेस माओवादी सहितको चाहिँ एकीकृत समाजवादीलाई लिएर सरकारमा गएको छ, दुईवटा गठबन्धन बनाएको थियो अस्ति चुनावमा पनि, 79मा पनि, त्यही गठबन्धनको चाहिँ दुईवटा पार्टी बनाएर भइहाल्यो नि। अनि अर्को एउटा पार्टी हुन्छ कहीँ पनि गठबन्धन नगरेको रासोपा, त्यो नयाँको हुन्छ, पुरानोबाट दुईवटा पार्टी बनाऊ, नयाँबाट एउटा पार्टी बनाऊ, तीन पार्टी भए पुगिहाल्यो। अनि हरेक चाहिँ सरकार दुईवटा पार्टी मिलेर बनाऊ, एउटा पार्टी प्रतिपक्षमा हुन्छ, हेर्नुहोस् कति राम्रो हुन्छ नि। तर अब अहिले चाहिँ त्यो तत्काललाई त्यो सम्भव चाहिँ देखिँदैन, तर अब हेर्दै जाउँ अब यसको चाहिँ तपाईँको चाहिँ कस्तो किसिमको परिणाम आउँछ, संविधान संशोधन कुन तहमा पुग्छ। मलाई जहाँसम्म लाग्छ संविधान संशोधनै पहिलो कुरो त चाहिँ तपाईँको चाहिँ पहिलो घाँसमै ढुङ्गा हुन्छ। हेर्नुहोस्, यसले बङ्गलादेश त ल्याइ नै हाल्छ, बङ्गलादेश ल्याइहाल्छ कि यो संविधान संशोधनको हामीले रहर नगरौँ। हेर्नुहोस्, कि भने अब जनता आम नागरिकको माग बमोजिमको संहिता खारेज गरौँ, एकैचोटि स्थानीय तहलाई 300मा झारौँ, केन्द्रको सांसदलाई 101मा झारौँ, राष्ट्रिय सभा चाहिँ तपाईँको 25-27मा कति झार्यो त्यहाँ झारौँ, हेर्नुहोस्, अनि त्यस पछाडि जिल्ला समन्वय समिति खारेज गरौँ। यसरी अगाडि बढ्ने हो भने जनताले चाहिँ त्यसलाई स्वीकार गर्न सक्छन्, होइन भने चाहिँ तपाईँको चाहिँ केही कुरालाई मात्र यसो चाहिँ तपाईँको चाहिँ हिले छ्याप्ने हिसाबले कसैलाई चाहिँ तपाईँको चाहिँ उसको सामाजिक सांस्कृतिक जीवन जातीय पहिचानमा चाहिँ आँच आउने किसिमले संविधान संशोधन हुन्छ भने त्यसलाई त कहाँ स्वीकार गर्छन् त, स्वीकारै गर्दैनन्
त्यसमा अब गगन थापाले त उठाए जस्तै भ्रष्टाचारीहरूलाई कुन पनि दिनु हुँदैन, विभिन्न गिरिबन्दीदेखि लिएर बाँसबारीदेखि लिएर सारा कुरा भुटानको कुरा गरे। त्यही बेला चाहिँ बाँसबारी जग्गाभित्र पर्ने चाँदबगी स्कुललाई जुन किसिमको अल्टिमेटम महानगरले दिएको छ, कहिले सकियो अथवा सकिन आयो, यसले के देखाउँदैछ त महानगर त्यसलाई लागि अथवा विरोध चोरीको कुरा के
हो। अब यो चाहिँ संसारलाई थाहा भएको कुरो के भन्दा नेपाल सरकारले त्यो जग्गा आफ्नो स्वामित्वमा ल्याइसक्यो। हेर्नुहोस्, अझ पनि त्यहाँ स्कुल छँदैछ, हेर्नुहोस् है। त्यस पछाडि महानगरले 3 दिनै होइन अल्टिमेटम जारी गरेको आज सकिँदैछ।
हो? सायद
हेर्नुहोस्, आज बेलुका सकिँदैछ। अब बालेन शाह जिउँदो छोरो हो, उनले आज राति 12 बजे त्यहाँ सकिँदैछ त्यो अल्टिमेटम। 12 बजे 1 बजे जानुहोस् त म भन्दिनँ, तर भोलि बिहान उज्यालो हुँदाखेरि त्यहाँ डोजर हाल्नुपर्छ। हेर्नुहोस्, त्यो मात्रै होइन, बालेन शाहले हिल्टनको के हो स्थिति, होटल हिल्टनको, होटल बसेराको स्थिति के हो हेर्नुहोस्, अझसम्म नक्सा पास भएको छैन।
त्यहाँ पनि बालेन शाहले डोजर पठाउनुपर्छ। हेर्नुहोस्, किन नक्सा पास हुन सकेन? नक्सा पास हुन सकेन भन्नुको अर्थ के हो भन्दा महानगरपालिकाले भने बमोजिमको संरचना नबनाएको हो नि। अनि महानगरपालिकासँग एउटा संरचना बनाउँछु भन्ने स्वीकृति लिँदाखेरि अनि संरचना अर्को ढङ्गले बनाइसके पछाडि अनि बालेन शाह चुप लाएर बस्नुपर्छ हुन्छ त? यो तिनवटै संरचनामा एक एक डोजर हान्नुपर्छ। हेर्नुहोस्, तिनवटै संरचना होइन भने एउटालाई मात्र डोजर हान्दाखेरि अन्याय हुनु चाहिँ ठहर्छ। ए हाम्रोमा मात्रै त्यो पनि त इलिगल छ भन्ने कुरा आउन सक्छ। अथवा हिल्टन र बसेरलाई कसरी कानुनी दायरामा ल्याउने हो होइन, उसले के गर्दा चाहिँ कानुनी दायरामा आउँछ, त्यो विषयमा पनि महानगरपालिकाले सोच्नुपर्छ। र नयाँबाट आश गरिएको कुरा भनेकै यही हो। हेर्नुहोस्, नयाँबाट चाहिँ तपाईँको चाहिँ जनताले अपेक्षा गरेको कुरो भनेकै के भन्दा हार्ड एन्ड फास्ट रिजल्ट आउनु पऱ्यो। हेर्नुहोस्, ल्याङ्गरिङ हुन भएन। फेरि यो विषयमा पनि जाँचबुझ आयोग बन्ने होला फेरि सायद। हेर्नु, हिल्टन र बसेरको विषय के हो भनेर जाँचबुझ आयोग बनाउन सक्छ सरकारले त। हेर्नुहोस्, अनेक गर्न सक्छ नि यिनीहरूले, सहर विकास मन्त्रालय आकर्षित हुन सक्छ, त्यहाँ उसले त्यो गर्न सक्छ। अब त्यो भन्दा भन्दै कति समय जाने हो, अर्को मुद्दा मामला चल्ला के होला, त्यो 8-10 वर्ष 10-20 वर्ष जाँदा त्यसको चाहिँ अगाडि बढ्न सक्दैन। त्यसले गर्दा हार्ड एन्ड फास्ट रिजल्ट आउनुपर्छ। महानगरपालिका र बालेन शाहलाई कुनै पनि छुट छैन, नो if no but, उनले डोजरले हान्नै पर्छ र चाहिँ तपाईँको चाहिँ सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। कमसेकम जनतालाई के अनुभूति होस् भन्दा माथिल्लो तह र तल्लो तह भनेको हुने खाने र हुने हुँदा खाने दुवै वर्गलाई एउटै नियम एउटै कानुन होस्, यो चाहिँ जनताले अनुभूति गर्न पाउनु पर्यो।
अब यतापट्टि जुन टिआरसीको कुरा टुङ्गिएको भनेर प्रधानमन्त्री ओलीदेखि लिएर सबै नेताहरूले खुसी भएको कुरा, प्रचण्ड पनि खुसी, तर त्यसमा हतियारका कुरा, जनयुद्ध शब्दलाई हटाउने र राख्ने भन्ने कुरा उनले सचेत गराएको कुराले अलिक चर्चा पायो। यो टिआरसीमा पीडितहरूले न्याय सबैले पाउँछन् त? अब यो चाहिँ के?
अब यस्तो छ, अब यसमा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा पीडितलाई नराखिकन हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ पीडितको पीडामा मलमपट्टि नलाइकन सत्तामा बस्ने दलहरूले दुई तिहाईको बलमा दम्बमा आफू द्वन्द्वका घाउ अथवा त्यो द्वन्द्वका चाहिँ कसुरबाट बच्नको निमित्त जुन हिसाबले यो विधेयक अगाडि बढाएको छ, हुन त धेरैले स्वागत पनि गर्यो, हेर्नुहोस्, अमेरिकाले पनि स्वागत गर्यो यो कुरालाई, तर जुन हिसाबले अगाडि बढेको छ त्यसले चाहिँ मलाई जहाँसम्म लाग्छ यो टिआरसी टुङ्गे पनि, शान्ति प्रक्रिया टुङ्गोमा पुगे पनि जनताले राहत पाउने कुरामा, जनताले न्याय पाउने कुरामा चाहिँ अझै अधुरो नै रहन्छ। त्यहाँ जुनसुकै बेला पनि पाउँदैन, जुनसुकै बेला पनि यो घाउमा चाहिँ तपाईँको खाटा बसेकै छैन यो घाउ, फेरि यसमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ रगत आउन सक्छ, यो चलाउन सक्छ यो घाउ।
पीडितले न्याय पाउँदैन त्यसमा चाहिँ।
त्यस कारणले गर्दा यो घाउलाई खाटा बस्ने गरी अब कहिले यो घाउ चाहिँ नबल्झिने गरी चाहिँ सरकारले चाहिँ तपाईँ यसलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो। तर के भयो भन्दा जनताको कुरा सुनिएन, सम्बन्धित पक्षको कुरा सुनिएन भनेर चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ तपाईँ आवाज उठ्न थालिसक्यो। अब सङ्घीय संसदमा अगाडि नै हेर्नुहोस्, हिजो एकजना चाहिँ युवा विद्यार्थी हेर्नुहोस् त, खै चाहिँ फलानु फलानु काण्ड खै भनेर सङ्घीय संसद अगाडि मुखमा टेप लगाएर बसे।
हो, उनीहरूले पक्रिहाल्यो त्यहाँ।
हेर्नुहोस्, सत्य कुरा बोले होइन उनले, सहकारी पीडितहरू हुरुल बाँधेर गएका थिए हेर्नुहोस्, 25-30 जना योभन्दा 3-4 महिना अगाडि। अब अहिले युवाहरू चाहिँ तपाईँ भित्रै बसेर चाहिँ मुखमा टेप लगाएर राज्यले फलानु फलानु काण्ड किन लुकायो भनेर युवाले आवाज उठाउन थाले। हो, यही हो बङ्गलादेशको चाहिँ यो चाहिँ तपाईँको झल्को भनेको, बङ्गलादेशको झल्को यही हो, संसद भवनभित्र छिरे युवा हेर्नुहोस्, र त्यहीँभित्रबाट खबरदारी गरे।
हो,
अनि हेर्नुहोस् त, सबै सांसदहरू मुखमा मास्क लगाएर कोही रुमालले मुख छोपेर हिँड्नुपर्ने परिस्थिति आएको आएन। युवाहरू त भित्रै छिर्न थाल्यो नि अब। त्यस कारणले गर्दाखेरि हो, अब यो के भन्दा इनफ is इनफको परिस्थिति हो। हेर्नुहोस्, आज त एकजना युवा त्यहाँभित्र छिरे, यो त प्रतिनिधि उदाहरण मात्रै हो। अब फेरि प्रधानमन्त्री के हुन् भन्नुहुन्छ भन्दा त्यो तपाईँको चाहिँ बुद्धिजीवीदेखि लिएर मिडियाहरूलाई समेत उहाँले अस्ति हपार्नु भएको छ। हेर्नुहोस्, उहाँहरू चाहिँ उत्तेजित बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् हामी गरिरहेछौँ यहाँ उहाँले भन्नुहुन्छ। उहाँहरूले गरिदिएको भए हामीले बोल्न पर्थ्यो त, हामीले जय जयकारै गर्थ्यौँ नि, फलाना प्रधानमन्त्री यस्तो पो हुनुपर्छ भनेर चाहिँ तपाईँ हामीले शालिग बनाउँथ्यो होला, हेर्नु बुझ्थ्यौँ। तर पनि जब उहाँले चाहिँ तपाईँको लत्तो छाड्नुभयो, लत्तो छाडिसके पछाडि परिस्थिति हेर्ने यो जनता सडकमा आउनुपर्ने, कोही विद्यार्थी चाहिँ संसद भवनभित्र छिर्ने, अर्को चाहिँ एकजना चाहिँ तपाईँको व्यापारी संसद भवनको गेटमा आएर मट्टेल सडक खनाएर मर्न पर्ने, यो परिस्थिति किन सिर्जना भयो त? कसले सिर्जना गर्यो?
हो। त्यस कारणले गर्दाखेरि अब सबैभन्दा ठुलो कुरो भनेको जनप्रतिनिधिहरू जनताको मर्म र भावना अनुरूप उहाँहरू काममा लाग्ने र सरकारको नेतृत्व गर्ने चाहिँ तपाईँको चाहिँ नेताले यो ख्याल ठट्टा हाँसी मजाक भन्दा पनि सिरियस भएर मुलुकलाई गाइड गर्ने परिस्थिति भयो भने अझै पनि सुध्रिने ठाउँ छ, आशा अझै पनि बाँकी छ, निराशा मात्रै हामी छोड्दैनौँ। तर अझै पनि यही हाँसी मजाकमा जाने सिद्ध्याउने हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ यो उपलब्धिविहीन कार्यक्रममा चाहिँ सहभागी हुने र जनतालाई चिड्याउने काम चाहिँ सरकारबाट हुन्छ भने त्यसले चाहिँ बङ्गलादेश दुई ल्याउँछ ल्याउँछ ल्याउँछ।
अब यतापट्टि कुराकानी गर्दैछौँ हामी। प्रचण्ड लगायत गगन थापाहरू, जितबहादुर केसीहरू संयुक्त बैठक अहिले समितिमा बसिरहेको छ, जसमा भ्रष्टाचार निवारण सम्बन्धीको बैठक, यसमा विभिन्न समयलाई लिमिटमा राख्ने अथवा त्योभन्दा अगाडिसम्म भ्रष्टाचारको कुरा आयो भने आएन भने त्यसलाई क्यान्सल गर्ने भन्ने किसिमको कुरालाई यहाँ ठुलो चर्चाको कुरा हेरेको छ। यसले के देखाउन खोजिँदैछ, यिनीहरूले के गर्नु खोज्छ?
अब यो भ्रष्टाचार निवारण ऐन 2059 को यो चाहिँ दफा 2 अनुसार होइन, जुन हिसाबले 5 वर्षको हदम्याद राखेर, हेर्नुहोस् है, 5 वर्षको हदम्याद राखेर 2075 सालभन्दा अगाडि गरेको भ्रष्टाचार सबै मिलाउने भनेर जुन हिसाबले चाहिँ प्रस्ताव ल्याइएको छ, पहिलो कुरो यो प्रस्ताव ल्याउनेलाई नै च्याप्पै समातेर त्यहाँ टुटीखेलमा राखेर कोर्रा हान्नुपर्छ प्रस्ताव ल्याउनेलाई। दोस्रो कुरो यसमा जसले सहमति जनाउँछ त्यसलाई अर्को भाटा हान्नुपर्छ त्यहाँ लगेर जनताले। भ्रष्टाचारीलाई यो भ्रष्टाचारी चाहिँ तपाईँको चाहिँ यो हत्यारा यस्तो पनि हदम्याद हुन्छ, बलात्कारी यस्तो पनि हदम्याद गर्नुहुन्छ हो।
तर त्यो हुन लाग्दैन।
त्यस कारण त अब यहाँ अधिकांश सांसदले यो विषयमा चाहिँ विरुद्धमा आवाज उठाएछन्। यही हो सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ प्रकरण भनेको यही प्रकरण हो। योभन्दा ठुलो चाहिँ तपाईँको ऐन बनाउने प्रकरण कुनै पनि हुन सक्दैन। यसबाट प्रश्न के हुन्छ भन्दा हाम्रा नेताहरू कतिसम्मको भ्रष्टाचारी रहेछ भन्ने कुरा थाहा भयो। त्यो डिग्री के जस्तै त्यो रक्सी खाएको मान्छेले खाँचै खाँदैन भनेर नाप्ने त्यो ब्रेथलाइजर भन्ने हुन्छ नि, त्यस्तै हाम्रा नेताले पनि चाहिँ भ्रष्टाचार कति गरेको छ भनेर नाप्ने उपकरण यदि संसारका कुनै मुलुकले बनाइदियो भने हाम्रो नेताको मुखमा ल्याएर त्यो राख्ने बित्तिकै त्यो तपाईँको चाहिँ त्यो मेसिनै फुट्थ्यो होला क्या, यसरी भ्रष्टाचार गरेका छन् यिनीहरूले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज यिनीहरू डराइरहेका छन्, हामी जेलमा जान्छौँ, बालेन जस्तो मान्छे आयो भने हामीलाई यिनीहरूले जेल हाल्छन्, रवि जस्तो मान्छे आयो भने हामीलाई यिनीहरूले जेल हाल्छन्। किन भन्दा अस्ति चाहिँ उनले देखाइसके, हेर्नुहोस् उनले बोलेर भन्दा पनि एक्सनबाट देखाइसके भनेपछि पछाडि यिनीहरू थुरुरु कामेर रवि र बालेनसँग थुरुरु कामेर रवि र बालेनले यी हामी सबैलाई जेलमा सडाउँछन् भन्ने लगाइसके पछाडि यिनीहरूले यो कानुन ल्याउन थालेका छन्। हामीले सडकबाट खबरदार गर्नुपर्छ, उस्तै पऱ्यो भने हामी त्यो चाहिँ तपाईँको चाहिँ सिंहदरबारको गेट खोलेर भए पनि भित्र गएर समितिको बैठकमा हस्तक्षेप गर्नुपर्छ जनताले।
त्यो हुनु हुँदैन।
त्यो हुँदैन कुनै हालतमा। हदम्याद भ्रष्टाचार पनि हदम्याद कहिले कहिले भ्रष्टाचार गरेको हो। गोविन्दराज जोशी अहिले जेलमा छ कि छैन? जानु परेन, अस्ति सुनाएन अदालतले आदेश नोबिनाको 69-70 लाख कति चाहिँ तपाईँ विगत सुनाएन। कहिले भ्रष्टाचार गरेको हुने गृहमन्त्री भएको कहिले?
20 वर्षको कुरा हो।
60 भन्दा अगाडिको कुरा हो यो, हेर्नुहोस्, 60 सालभन्दा अगाडिको।
अनि
अनि अहिले चाहिँ 5 वर्ष राख्ने हदम्याद। यो 5 वर्षभित्र यो कुम्ल्याएको कति हो पैसा? 7 अरब वैदेशिक ऋण थियो, 24 अरब कति वर्षभित्र भयो? यही 5 वर्ष बिचमा भएको छ। सबैभन्दा ठुलो भ्रष्टाचार यही 5 वर्ष बिचमा भएको छ। हेर्नुहोस्, नीतिगत भ्रष्टाचार भएको छ, कोरोनामा भ्रष्टाचार भएको छ, यतिमा भ्रष्टाचार भएको छ, ओम्नीमा भएको छ, पलट कति चाहिँ प्रकरणमा चाहिँ भ्रष्टाचार भएको छ। त्यस पछाडि चाहिँ अरू अरू प्रकरण पनि आइरहेको छ। हो, त्यस कारणले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा यो सबै नयाँ पुस्ता आयो भने हामीलाई कोर्रा हान्दै बाटा हान्दै सडकमा घिसार्छन् र अन्तिममा लगेर चाहिँ तपाईँको सडक चाहिँ जेलमा चाहिँ तपाईँको सडाउँछन् भन्ने डरले नै यो सबै रवि र बालेनकै डरले हो क्या, रवि र बालेनकै डरले यिनीहरू चाहिँ तपाईँको थुरुरु काम्दै यो नियम ल्याउन लागेका छन्।
त्यो बुझेन।
तर यो नियम ल्याउन नेपाली जनता कसैले दिँदैन। यो अलि अगाडि पनि सङ्घीय संसदमा पुगेको थियो, त्यसबाट पनि यो फिर्ता भएको छ। अब अहिले पनि यो अगाडि जाँदैन। गयो भने गएको दिनबाट नयाँ आएको दलले
रवि र गगन थापाको टकराव पनि परेको देखियो। यो सरकारसँग सम्बन्धित एउटा महामन्त्री, ठुलो पार्टीका उनी नेता, के भइरहेछ?
अनि गगन थापा हराउनु चाहिँ हराएकै हो। हेर्नुहोस्, हामीले खोजनीति गरेपछि उनी टुप्लुक्क अस्ति सङ्घीय संसदमा आइपुगे। हेर्नुहोस्, होइन भने 15-16 दिन उनी मजाले हराएकै थिए। हामीले पटक पटक सूचना जारी गऱ्यौँ, उनी बाध्य भएर आए।
सङ्घीय संसदमा प्रस्तुत भए, तर उनले सङ्घीय संसदमा प्रस्तुत भइरहँदाखेरि आफ्नो लाज ढाक्ने र फेस सेभिङ गर्ने हिसाबले मात्र बोले। र उनले के भने भन्दा हिजोको दिनमा रेकर्डेड कुरा छ, उनी आफैले मुठाका मुठा फाइल देखाएर पूर्व गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा सहकारी ठगका ठग भन्ने गगन थापाले अस्ति चाहिँ तपाईँको सङ्घीय संसदमा के भने भन्दा अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू अस्ति यता कता हुनुहुन्थ्यो, अहिले उहाँ अलि यता नजिक गर्नु भएको छ सत्ता पक्षमा, उहाँले प्रमाणित गर्नुभएको छ त्यति बेलाका गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग भनेर। त्यस कारणले गर्दा अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। सहकारीको सन्दर्भमा चाहिँ गृहमन्त्रीज्यूले पूर्व गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउने नमान्नु भनेर उहाँले प्रश्न चिन्ह उठाउनु भयो। हेर्नुहोस्, तर जुन कुरा रमेश लेखक भन्दा पनि बढी त प्रमाणको मुठो बोकेर त्यति पनि होइन, अझै रवि लामिछानेज्यूले गगन थापाको मुखमा बुचो लाग्ने गरी रोस्टममा गएर उनले त 18 मिनट 9 मिनट 18 सेकेन्ड भनेको थिए, करिब करिब चाहिँ तपाईँको 35-36 मिनट गएर रोस्टममा उभिएर जवाब दिइसके पछाडि त्यही दिन बेलुका साँझमा गगन थापाले फेरि कतै गएर पत्रकार सम्मेलन गरेको थियो त्यो दिन। हेर्नुहोस्, र उनले फेरि पनि भनेको थियो म देखाउन सक्छु, देखाइदिउँ देखाइदिउँ, यही हो प्रमाण भनेर उनले त्यति बेला पनि भनेको थियो। अनि अस्ति उनले के गरे भन्दा फेस सेभ गरेर चाहिँ त्यो दोष कसलाई लगाइदिनु भन्दा अहिलेको गृहमन्त्री रमेश लेखकज्यूलाई लगाइदिनु भयो र तपाईँले तुरन्त सहकारीको सन्दर्भमा चाहिँ कारवाही गरेर देखाउनुहोस्, अनुसन्धान गरेर देखाउनुहोस् उहाँले भनिदिनु भयो। र उहाँले मात्र के गर्नु भने लाज ढाक्नु भयो गगन थापाले। यति लामो समयमा कति राम्रो रिहर्सल गरेर आउनु भएछ भन्दा उहाँले बडा ठुलै पत्रकार चाहिँ के अरे ऊ जस्तो कलाकार जस्तो के हेर्नुहोस्, सांसदभन्दा पनि बढी कलाकार जस्तो अभिनय गरेर पुरै रिहर्सल गरेर आएर चाहिँ उहाँले सङ्घीय संसदमा प्रस्तुत हुनुभयो। र उहाँले चाहिँ तपाईँको चाहिँ जुन हिसाबले सङ्घीय संसदमा चाहिँ आफूलाई फेस सेभिङ गर्न प्रयत्न गर्नुभयो त्यो जनताले बुझिसक्यो।
तर उहाँले त एक हिसाबमा गृहमन्त्रीज्यूले पनि खोइ त एक्सन लिएको अथवा प्रधानमन्त्रीज्यू जस्तो भए पनि गिरिबन्धु लगायत सहकारीदेखि सहकारी थप गाना भए पनि जुन कुरा त्यहाँ दोहोऱ्याउनु भएको छ भए पनि र विभिन्न भुटानी सन्देशमा कुरा गर्नुपर्छ। खोइ गृहमन्त्री अहिले यो लाइनमा बस्दाखेरि केही नगर्ने, पद पाएपछि केही नगर्ने भन्ने उनले थाहा एक हिसाबमा यो कस्तो किसिमको आखिर उहाँकै मान्छे हो।
हो, अब हेर्नुहोस्, यो उनको यो राजनीति हो, उहाँको यो गगन थापाको राजनीति। हेर्नुहोस्, पहिलो कुरो उनी आफै सरकारमा नेतृत्व गरेर जान चाहन्थे, गृहमन्त्री बनेर जान चाहन्थे। त्यही भएर चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको यास्मिन भनेर उनले सङ्घीय संसदमा कराए। अनि गगन थापा पनि यास्मिन बनाएर फेरि ज्ञानेन्द्र शाहीहरू कराए त्यति बेला। खै रवि लामिछाने, जीबी राई खै, अझ पनि यति घन्टा बाँकी छ, खै जीबी राई, निर्मला पन्तको हत्यारा खै भन्ने यिनीहरू थियो त्यति बेला। हेर्नुहोस्, अनि यी दुइटै फेरि ज्ञानेन्द्र शाही पनि गगन थापा पनि रवि लामिछानेलाई नांगेझार बनाउँछु भनेर हिँडेका थिए। आखिरमा लास्टमा आफै नांगेझार भए। ज्ञानेन्द्र शाही त अहिलेसम्म पनि देखिया छैन, कता छन् कुनी। अब उनलाई पनि हराएको सूचना टाँस्नु पर्ने भयो। माननीय ज्ञानबहादुर शाही हराएको सूचना भन्यो भने आउँछन् किन एक हप्ताभित्र? हिजो हामीले भन्दाखेरि चाहिँ गगन थापा पनि आए। अब ज्ञानबहादुर शाही हराएको सूचना भनेपछि उनी पनि आउँछन् कि? त्यस कारण यी दुईजना रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भएको कारणले गर्दा उनलाई सहकारीको ट्याग लगाएर नाङ्गे झार बनाउँछु भनेर हिँडेका थिए। आखिर आफै नाङ्गे झार भए, दुवैजना सरकारबाट बाहिर हिँड्नु पऱ्यो। अहिले हिस्सा बुढी खिस्सा दाँत भएर त्यो फेस सेभिङ गरेको के हेर्नुहोस् कति चाहिँ हो।
मलाई गिरिबन्धु लगायत पनि गर्नुपर्छ यो सरकारले जुन भयो भने भनेर अलिकति नरम भएर त्यहाँ बोलेको त्यो सब बोल्दा प्रधानमन्त्री ओली हुनुहुन्छ, उहाँसँग बोल्न आएको।
ठिक छ, त्यो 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 कुरा हो, यही कुरा पनि त, यही कुरा पनि हामीले सम्झाउनु पर्ने हो।
भुटानी शरणार्थी पनि त उता दायाँ गर्नु हुँदैन भने
ठिक छ, ठिक छ, ठिक छ। यिनले हिजो पनि भनेका थिए, दाहिनेतिरको होस् अथवा चाहिँ तपाईँको चाहिँ बातिरको होस्, बालकोटतिरको होस् अथवा चाहिँ बलुवाटारतिरको होस् भनेकै होइन, वो जताको भए पनि कारवाही गर्नुपर्छ भन्ने मान्छे अनि यो करिब करिब 20-25 दिन कता हराएको उनी?
भनेका थिए यिनीहरूले।
त्यस कारणले गर्दाखेरि यो त उनी बाध्यकारी भएर नबोली नहुने भयो। हेर्नुहोस्, मान्छेले चाहिँ तपाईँको चाहिँ धेरैले चाहिँ ट्रोल बनाउन थाले, कहाँ गए चाहिँ तपाईँको चाहिँ देवरहरू कहाँ हराए, हेर्नुहोस् महामन्त्री द्वयहरू कता हराए भनेर मान्छेले ट्रोल बनाउन थालिसके पछाडि सामाजिक सञ्जालले उनीहरूलाई लखटे पछाडि, सामाजिक सञ्जालले लहट्यो हो नि, सामाजिक सञ्जालले लहटे पछाडि अनि उनी बाध्य भएर आए। हेर्नुहोस् त, सङ्घीय संसदमा गगन थापा बोल्ने, विश्व प्रकाश चाहिँ गगन थापाको अनुहार हेर्ने अनि ढ्याप ढ्याप बजाउने। हेर्नुहोस् कस्तो चाहिँ रमिता थियो नि त्यो, हो रमिता थियो नि त त्यो, रमिता थियो।
धरानको काण्ड त फेरि
हेर्नु, धरानमा हर्क साम्पाङको अनुहार हेर्दै अर्को चाहिँ 17 नम्बरको वडा अध्यक्षले त्यो तपाईँको चाहिँ त्यो यो शैलीमा बुडुक्क चाहिँ तपाईँ त्यो बुर्का चपाउँदै टाइपको देखेन त्यहाँ हो।
त्यस्तै देखियो।
त्यस कारणले गर्दा यो रमितै देखिएको थियो। त्यहाँदेखि उहाँहरू राजनीतिज्ञ मात्रै होइन कि उहाँहरू चाहिँ कला भएको एकदम चाहिँ तपाईँको जनता झुक्कने कला भएको कलाकार पनि हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ गगन थापा, विश्वप्रकाश यिनीहरूको चाहिँ जुन फेसियल एक्सप्रेसन उहाँहरूको अभिव्यक्तिबाट त्यो कुरा बुझेँ। अब त्यस कारणले गर्दाखेरि ठिक छ, उहाँले अस्ति भनेको कुरामा अलिकति मलाई पनि चाहिँ तपाईँको चाहिँ राम्रो लागेको कुरा चाहिँ के हो भन्दा केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ, उहाँले त्यो भन्नुभएको छ। हेर्नुहोस् एउटा कुरा, अब त्यो त के छ, अब सरकार हो कि के हो, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइसके पछाडि के के कामहरू भए भन्ने कुरा गगन थापाले अब त्यो बुझ्न पर्ने थियो। बिचरा त्यो एब्सेन्ट भयो कि उनी, सूचनाको कम भयो कि, हेर्नुहोस् उनलाई राम्रो काम के भयो उहाँ आएपछि भन्नुहोस् त के भएको छ राम्रो काम। अब चाहिँ तपाईँको चाहिँ विद्युत महसुलको कुरा छ, उठाउने कुरा छ, बक्कत उठाउने कुरा छ, कुलमान घिसिङको चाहिँ तपाईँको चाहिँ राजीनामाको कुराहरू आइरहेछ, जनताहरू सडकमा छन्। हेर्नुहोस् सांसदहरू नै भनेका छन्, नेपाली काङ्ग्रेसकै सांसदहरूले राज्य व्यवस्था समितिमा प्रश्न उठाए। हेर्नुहोस् के भनेर प्रश्न उठायो भन्दा बङ्गलादेश हेर्नुहोस् है, बङ्गलादेश भनिरहेछ। त्यो भनेको के भन्दा हामीलाई पनि लहर छन्। अब त जनताले के भन्न थाले थाहा छ, लहट्ने पनि होइन, यहीँ घेरेर त्यहीँ कुट्ने भनेका छन् मान्छेले, जनताले। कहाँ लहटेर चाहिँ तपाईँ यिनीहरूलाई सुख दिनुहुन्छ, यिनलाई त यहीँ घेरेर चाहिँ तपाईँको चाहिँ यिनका चाहिँ तपाईँ राज्यबाट लुटेको पैसा असुल्ने हो, जनताले त्यो भन्न थाले। हेर्नुहोस्
हो, सहकारीलाई ठग्ने भनेर जुन त्यो समितिले आज चाहिँ नि सहकारी ठग भनेर विभिन्न सहकारीका केसियरहरूलाई बयान लिएको खबर आइरहेछन्। रवि लामिछानेका कुरा धेरै गरिएका थिए, हिजो गगन थापाले अझै दोहोऱ्याएका थिए, तर किन हुन सक्दैन गगन थापा भने के अथवा यो सरकारले के हेरेर बस्छ?
हो, अब हेर्नुहोस् ठिक छ, ठिक छ, यसो ठिक छ।
फेरि प्रमाण धेरै छन् उनीहरूले लिएर आएका थिए, जनतामा भ्रम पार्नु भएन नि।
अब एकजना एमालेकै हो, एकजना एमालेकै गाउँपालिका अध्यक्ष पनि पक्राउ परेका छन् हिजो अस्ति मात्रै, हेर्नु सहकारी ठगीमा। अब योभन्दा अगाडि पनि काङ्ग्रेसका धेरै चाहिँ तपाईँको चाहिँ नेताहरू पक्राउ परेका छन्, हेर्नुहोस् तल तहका नेताहरू सहकारी ठगीमा। त्यहाँ एमाले समर्थित पनि छ, काङ्ग्रेस समर्थित पनि छ। हेर्नुहोस् अब अहिले बिस्तारै अब अस्तिको एउटा चाहिँ घटना न्युज आइरहेको थियो, त्यहाँ त पूर्व राजाका ज्वाइँ राजबहादुर सिंह समेत सुमेरु सहकारीको सञ्चालक र उनले पनि हिनामिना गरेको भनेर उनलाई पनि समितिले बोलाएर चाहिँ तपाईँको स्पष्टीकरण लियो भन्ने छ। हेर्नुहोस् समितिले राम्रो काम गरेकै छ, त्यो कुरा सत्य हो। राजाको ज्वाइँलाई नछोड्ने समितिले गल्ती गरेको भए रवि लामिछानेलाई छोड्थ्यो भने क्या, यो कुरा बुझ्नु पर्छ नेपाली काङ्ग्रेसको चाहिँ नेता कार्यकर्ताले। अनि फेरि सहकारी ठग ठग भनेर रवि लामिछानेलाई आक्षेप लाउनु मिल्छ? अनि हिजो त खालि जीबी राई खै जीबी राई समातेर ल्याउनुपर्छ भनेर बोल्ने त्यो तपाईँ सांसदहरू त अहिले नै त्यो राज्यको ओहदामा हुनुहुन्छ, उहाँहरूले समात्नु पर्दैन, जीबी राईलाई समातेर ल्याउनु पर्दैन तुरुन्त। अघिल्लो र निकममा भएछ अघिल्लो गृहमन्त्री, अब अहिलेको गृहमन्त्री त कमसेकम चाहिँ तपाईँ राम्रो भएर आउनु पऱ्यो नि र उनले समातेर देखाउनु पऱ्यो नि, खै त उहाँले पनि समात्न सक्नु भएन। अर्को कुरा गगन थापाले भनेको कुराहरूमा जस्तो सरकार नै भए पनि सरकारको काम कारबाही हेरेर हामी राम्रो काम गऱ्यौँ भने ताली बजाउँला, समर्थन गरौँला, दायाँ गऱ्यो भने हामीले खबरदार गर्नुपर्छ भन्ने कुरामा चाहिँ केही तुक छ। हेर्नु त्यो चाहिँ गर्नुपर्छ। युवा भइसके पछाडि दोस्रो पुस्ताका तेस्रो पुस्ताको नेताले चाहिँ यति चाहिँ भन्नुपर्छ। फेरि हामी विरोध गर्ने भने सबै कुरा विरोध पनि गर्दैन, केही कुरा ठिक पनि छ। हेर्नुहोस् अर्को कुरा भनेको मन्त्रीको काम भनेको रिबन काट्ने र उद्घाटन गर्ने मात्रै होइन, शिलान्यास गर्ने, रिबन काट्ने, उद्घाटन यो मात्रै होइन। अब भदौको महिनाभरि मन्त्री नबोल्ने काम गरेर देखाउने जुन उहाँले भन्नुभएको छ त्यो चाहिँ राम्रो कुरा हो। फेरि यहाँ मन्त्रीहरू धेरै बिग्रेर, धेरै बोलेरै बिग्रे। हेर्नुहोस् मन्त्री भएको छ, जहाँ गएको छ बोलेको छ, रिबन काटेको छ। अस्ति एउटा कृषि मन्त्री त उहाँ कहाँ भन्दा यो चाहिँ तपाईँको चाहिँ दरबार मार्गमा मोही पार्दै थियो कृषि मन्त्री। हेर्नुहोस् गाउँमा गएर मोही पारेको पनि हुन्थ्यो नि, दरबार मार्गमा गएर मोही पारेर ठेकीमा चाहिँ दरबार मोही पार्दै थियो।
गगन थापाले त्यही त त्यस्ता कुरा समाचारमा आओस्, अन्तर्वार्ता हेर्नु नपरोस्, सबैका भाषण सुन्नु नपरोस् र काम हेरौँ भने उनले नराम्रो कुरा गरे,
अनि त्यो चाहिँ ठिक गरे, यो चाहिँ ठिक म भनिरहेको छु त, कतिपय कुरा चाहिँ ठिकै गरेको छ, यो कुरा चाहिँ ठिक गरे। अब तपाईँहरूको अन्तर्वार्ता टेलिभिजनमा धेरै सुन्नु नपरोस्, भाषण सुन्नु नपरोस्, तपाईँहरू काम गर्नुहोस्।
भाषण सुन्नु नपरोस्।
काम गर्ने तपाईँमा हुटुटी छ भने डेलिभरी पनि आउँछ, त्यो डेलिभरी जनताले चाहिँ अनुभव गर्न पाउनुपर्छ। जस्तै अहिले स्वास्थ्य मन्त्री कहाँ छन् थाहा छैन नि, तर उनले डेलिभरी दिन्छन् कि भन्ने जनतालाई केही न केही अपेक्षा छ। हेर्नुहोस् हो, अहिले पनि देखिएको छ त्यो कान्ति हस्पिटलको चाहिँ त्यो उद्घाटनका कुराहरू छ, कति सय शय्या बनाउने कुराहरू, अरू चाहिँ तपाईँको सातै प्रदेशमा क्यान्सर हस्पिटलका कुराहरू होइन, विवाहका कुराहरू, के के नयाँ नयाँ प्याकेजहरू उनले ल्याइरहेको छ।
थियो भनौँ अथवा छ भन्ने हेर्दै जानु।
हेर्नुहोस् हेर्दै जाउँ के देखिन्छ। फेरि पार्टी भएर काङ्ग्रेस भन्ने बित्तिकै सबै खराब त्यो पनि हुँदैन, एमाले भन्ने बित्तिकै सबै खराब एउटै बास्केटमा त राख्ने मिलेन नि हामीले होइन। र चाहिँ अरू पार्टी भन्ने बित्तिकै सबै राम्रो त्यो पनि भन्न भएन हामीले। तर नयाँमा हामीले नयाँ पुस्ता र कमसेकम चाहिँ युवा पुस्ताले चाहिँ केही गर्छ कि भन्ने हामीले आश पनि राख्नुपर्छ। फेरि हामी खालि निराश मात्रै खेती बाँडेर निराशाको खेतीले मात्रै पनि उद्योगी हुँदैन के, खेती गर्ने निराशाको अपेक्षा गर्ने आशा त्यो कसरी हुन्छ त? किन हामीले पनि के भन्नुपर्छ भन्दा केही गर्ने अनुहारहरू पनि छन् है, केही गर्ने अनुहार पनि छन्, फिटिक्क परिणाम निकाल्न सक्दैन भन्ने खालका अनुहार पनि सरकारमै छन्। त्यस कारणले गर्दाखेरि अब केही मन्त्री बाहेक अधिकांश मन्त्रीको अहिले पनि तपाईँले मलाई सोध्नुहुन्छ भने मलाई नाम पनि थाहा छैन। हेर्नुहोस्, फलाना मन्त्रालय कसले सम्हालेको छ, अब रक्षा भन्नु रक्षा कसले सम्हालेको छ भन्ने म भन्न सक्दिनँ। हेर्नुहोस्, जबकि त्यो त शान्ति सुरक्षाको कुरो थियो, त्यो त थाहा हुनुपर्छ नि, चलायमान हुनुपर्ने हो रक्षा मन्त्रालय। तर हामीलाई के थाहा हुन्छ भन्दा गृह को छ त्यो थाहा हुन्छ, अर्थ को छ त्यो थाहा हुन्छ, किनभने सेयर बजारको कुरा छ। हेर्नुहोस्, अनि अर्को चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय को छ थाहा हुन्छ, अनि कर्मचारीको सरुवाबाट व्यवस्थापन गर्ने भएको कारणले गर्दा सङ्घीय मामिला मन्त्रालय को छ, अब कानुन मन्त्री को छ हामीलाई के थाहा, थाहै छैन। हेर्नुहोस्, अब चाहिँ तपाईँको घुरा टाकुरे चाहिँ वातावरण मन्त्रालयतिर हेर्नुहोस् कोही थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हो अहिले काम गर्नु पनि त सुवर्ण अवसर छ होइन, कमसेकम दुई तिहाईको चाहिँ पक्का बलियो सरकार छ। अब प्रधानमन्त्रीज्यू पनि भनिरहनु भएको छ चाहिँ तपाईँको चाहिँ म काम गरेर देखाउँछु, प्रचारबाजी गर्दिनँ, तर उहाँ कामभन्दा बढी प्रचारमा रमाउनु भएको छ। हिजो अस्ति एउटा भाषण गर्दै हुनुहुन्थ्यो युवाहरूमा, युवाले चाँडै बिहा गर्नुपर्छ, 25-30मा बिहा गरेर बच्चा जन्माइहाल्यो। के भने प्रधानमन्त्रीको पारा यो छ। साँच्चीकै यो चटक हो कि प्रधानमन्त्री कहीँ सिरियसै हुन पर्दैन कि जनताले यस्तै कुरा गरेर एकछिन ताली खाएर एकछिन हाँस्छन्, एकछिन ताली बजाउँछन्, भइहाल्यो, त्यो परे हो कि उहाँहरूलाई। हेर्नु, त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीको छाला यो छ। र संसारमा यस्तो कोही पनि सुनेको छैन, यस्तो प्रधानमन्त्रीले यस्तो चटक गर्दै हिँडेको चाहिँ मैले सुनेको छैन। अब देश गम्भीर मोडमा पुगिसके पछाडि प्रधानमन्त्रीले यता सानोतिना कार्यक्रममा जानै हुँदैन। हेर्नुहोस्, गइहाल्दा पनि चाहिँ उनले सर्टेन समयमा आफ्नो भनाइराख्ने र यस्तो चटक नगर्ने के, यस्तो चटक गर्ने केटाकेटीसँग रमाउने, बुढाबुढी बाटा जाने रमाउने होइन, कहिले धरहरा चढाएको छ, कहिले चाहिँ तपाईँको चाहिँ यो सबभन्दा अगाडि त्यो टावरको टुप्पामा गएर अन्तर्वार्ता दिएछ होइन। यसरी चाहिँ तपाईँको सस्तो लोकप्रियताको निमित्त मात्रै उहाँले गर्नु हुन्थेन। अब तर के हेर्नुहुन्छ, अब सरकारको नेतृत्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजी हुनुहुन्छ। हेर्नुहोस्, मान्छेहरूले देखाइरहेछन्, भ्यू टावर भनिरहेछन्, भ्यू टावर चढाउनलाई डुङ्गा लिएर जानुपर्ने भनिरहेछन्। हेर्नुहोस्, त्यसले गर्दा यसरी चाहिँ तपाईँको चाहिँ जनताले उहाँलाई चाहिँ तपाईँको लखटिरहेछ।
होइन, सुरुमै कुलमानसँग पऱ्यो क्या उहाँको। अहिले बिचमा भन्नुहोस्, हेर्नुहोस्, लेखा समितिका सभापति सायद ऋषिकेश पोखरेल होला, उहाँले त प्रमाणसहित ल्याएँ, बरु म झुन्डेर मर्छु, इनकेस तपाईँहरूले यसको एक्सन लिन सक्नुहुन्छ म झुन्डेर तयार छु भनिसके। कुलमानसँग कुरा जटिल भयो नि त्यहाँ उसले उठाएको कुरा।
अब यस्तो छ, अब के छ भन्दा यो विद्युतको यो डेडिकेटेड र ट्रङ्कल लाइन, हेर्नुहोस्, यो सन्दर्भमा प्रष्ट चाहिँ जनताले अझै पनि बुझाइदिन्छ यो कुरा। हेर्नुहोस्, यो डेडिकेटेड लाइन भनेको चाहिँ कस्तो रहेछ भन्दा हस्पिटलमा दिने लाइन क्या बिजुली भनेको अत्यावश्यक क्षेत्रमा, भनेको हस्पिटलमा त एकछिन पनि लाइन जान भएन, उता अपरेसन भइरहेछ टाउको, त्यहाँ झ्याप्प लाइन गयो भने त बर्बाद हुन्छ। त्यस कारणले गर्दा त्यो भनेको चाहिँ 24 घन्टा लाइन दिनपर्ने ठाउँलाई चाहिँ डेडिकेटेड भन्दो रहेछ क्या। हेर्नुहोस्, अनि हस्पिटललाई सरकारले त्यति बेला उपलब्ध गराएछ, अनि त्यो हस्पिटलले चाहिँ पाउने, हामी उद्योगले नपाउने भनेर उद्योग व्यवसायले हामीलाई पनि डेडिकेटेड लिए भनेको छ। तर त्यो डेडिकेटेडको चाहिँ महँगो पर्दो रहेछ हेर्नुहोस् प्रति युनिट। अब त्यो हुँदाखेरि अब विद्युत प्राधिकरणले उहाँहरूले भने बमोजिम लाइन जोडेर जोडेको दिनबाट पैसा उठाउने निर्णय गरेर हेर्नुहोस् जुन हिसाबले चाहिँ बिल पठाएको छ, बिलिङ अनुसारको पैसा तिर्दिनँ भनेर आउने व्यवसायीलाई ग्राम्य अँगालो हालिसके पछाडि अनि प्रधानमन्त्रीप्रतिको विश्वसनीयता कति घट्यो भन्नुहोस् त। अब अहिले त हुँदा हुँदा क्रसर व्यवसायसम्म पुगे बालुवाटार, तपाईँले देख्नुभयो नि क्रसर व्यवसाय।
एक
हेर्नुहोस्, अब बिस्तारै बिस्तारै अब यस्ता माफियाहरू सब चलाउन थाले। हेर्नुहोस्, यता औद्योगिकहरू, उद्योगीहरू, फेरि उद्योगी सबैमा माफिया पनि भन्दिनँ, अन्त उद्योग धन्दा देश चलाउन चाहिन्छ, त्यो सत्य कुरा एक नम्बरमा चाहिने भनेको उद्योग धन्दा हो। र उद्योग धन्दा कल कारखानाले नै के गर्छ भन्दा रोजगारी पनि सिर्जना गर्छ, तिनै क्षेत्रले सरकारले ट्याक्स पनि तिर्छ, विद्युत पनि के गर्छ भन्दा उसले उपभोग गर्छ, त्यो बापत शुल्क पनि तिर्छ। संसारको मान्यता यो हुँदो रहेछ। र संसारका मुलुकहरूले के गर्दो रहेछ भन्दा अन्त विद्युत काटेर भने उद्योगलाई दिनुपर्छ भन्ने हुनु त हुँदो चाहिँ रहेछ। हेर्नुहोस्, त्यो मैले अन्त पनि सुनेँ यो कुरा। तर अन्तका उद्योगिक व्यवसायहरूले के गर्दा रहेछन् भन्दा भने बमोजिमको शुल्क समयमै अझ एक दिन अगाडि नै गएर तिर्दा रहेछन्, बेमान गर्दा रहेनछन् क्या। शुल्क तिर्दिन भनेर प्रधानमन्त्रीलाई गुहार माग्न जाँदा रहेनछन्, अदालत पनि जाँदा रहेनछन्, यसरी समितिको बैठकमा पनि जाँदा रहेनछन्। तर हाम्रै नेपालमा चाहिँ किन यस्तो भयो भन्दा सरकार पनि व्यवसायले बनाइदियो, धानिदिनु परेको छ पनि व्यवसायीले, चुनावमा पनि तपाईँको चाहिँ भोट किनिदिनु परेको छ पनि व्यवसायीले, हेर्नुहोस् है। अनि चुनावका खर्च अरू चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरिदिनु परेको छ त्यो सबै व्यवसायीले। अनि हाम्रो यो मन्त्री प्रधानमन्त्री भने त स्ट्याचु मात्र रहेछ। हेर्नुहोस्, रिमोट त नि कहाँ हामी चाहिँ तपाईँको चाहिँ सरकार ढाल्ने रिमोट दक्षिणतिर उत्तरतिर पश्चिमतिर के के भन्छ।
उद्योगपतिले तिर्नु पर्दैन त्यसो बिल के
अब हेर्नु खै त तिरे त असम तिरे त फेरि अब डाबर नेपालले तिर्न पर्ने, सूर्य नेपालले तिर्ने, अनि अरूले किन तिर्न हुने? अस्ति चारवटा चाहिँ अस्ति पनि तिरे फेरि, हेर्नुहोस् जरिवाना सहित तिरे, हेर्नुहोस्।
जरिवाना तिरे
अनि यी मात्रै किन नतिर्ने त? अनि अहिले हेर्नुहोस् त, यिनले कुलमान घिसिङलाई रुँदै त्यहाँबाट राजीनामा दिने परिस्थिति पुर्याउन खोज्दैछन् कि। तर कुलमान घिसिङ गेट चल्नु हुँदैन।
त्यही खोज्दैछ।
तपाईँ एक आह्वान गर्नु, एक सिटी बजाउनु न, टुडी खेल, त्यस्तो टुडी खेल 7वटा हो।
तर 9 महिना त उनको 9 महिना त कार्यकाल सकिहाल्छ चाहन्थे, यिनले किन जोगी खोजेको भन्ने पनि मान्छे आए, किन यस्ता छ जोगी खोजेको?
ल हेर्नु तपाईँ, त्यो र यो त डिजाइनै त्यही छ त। यो 8 अरबको खेल छ, त्यहाँ कति खाना पाइने हो।
ओलीले आफ्नो मान्छे राख्नु छ यहाँ।
ऊ अस्ति लेखा समितिको चाहिँ सभापतिज्यूले भन्नुभयो प्रचण्डको पालामा यति यति यस्तो यस्तो भयो, 16 अरबको कुरा आयो त्यहाँ प्रचण्डको पालामा आएन।
हो
लेखा समितिको सभापतिले भने होइन, ऋषिकेश पोखरेलले के अरे उहाँले भने होइन।
हो
ल हेर्नुहोस्, यहाँ त व्यवसायी त्यति बेलाको त्यो लाल आयो, यी चाहिँ तपाईँको सरकार मिलेर पो प्रतिवेदन बनाएर छ भनेर उनीहरूले भने। ल हेर्नुहोस् त, लेखा समितिको सभापतिले के भन्छन् भन्दा यो प्रतिवेदन पनि सबै मिलेर बनाउँछन्, सेटिङको आधारमा बनाउँछन् भनिसके पछाडि अनि यो देश कसरी चल्या रहेछ, अनि यो देशको अगाडि बढ्न सक्छ कि सक्दैन, मुठीभरका चाहिँ नेता र मुठीभरका चाहिँ व्यापारीको पन्जामा यो देश रहेछ कि रहेनछ भन्ने कुरा प्रमाणित भएन। लेखा समितिको सभापतिले म झुन्डिन तयार छु भने होइन, म टुडी खेलमा झुन्डिन तयार छु, मैले असत्य बोलेको भए उनले त्यो भने होइन। अनि उनले के भनेपछि भन्दा म चाहिँ व्यवसायको घर घर थाहा छैन है उनले भने त्यो कुरा। हेर्नुहोस्, अब त्यो कति सत्य हो के हो हेर्नुहोस्। समितिको सभापति आफैलाई फेरि के आरोप छ भन्दा उनी चाहिँ तपाईँको व्यवसायको पक्षमा लाएर त्यहाँ प्रस्तुत हुने सांसदलाई समेत मुख थुन्न त्यो खोजिरहेछन् भनेर आरोप छ बाहिर अहिले। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय छ। अब यो विषयमा चाहिँ तपाईँको युवा पुस्ताले कमसेकम चाहिँ आवाज उठाइदिएर यो जसरी पनि तिर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ तपाईँको चाहिँ राखेको त्यो हिसाबले प्रस्तुत भएको हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भन्नुभयो त एक सुक्का पनि छोड्न हुँदैन, जति बिल उठेको छ त्यति तिराउनै पर्छ भनेर रवि लामिछानेले बोले नि अस्ति सङ्घीय संसदमा बाहिरै बोल्यो। अरू सांसदहरूले विद्युत महसुल भन्ने बित्तिकै लाइनै काट्यो, हेर्नुहोस् काट्यो काट्यो नि। सङ्घीय संसदमा विद्युत महसुल भन्ने बित्तिकै लाइनै काट्यो।
लामो समय काट्यो, 15-20 मिनट।
हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ त्यत्रो त रस्साकसी हुने भयो, रस्साकसीको परिस्थिति सिर्जना भयो। राजेन्द्र लिङ्गदेन समेत जुरुक्क उठ्न बाध्य भयो। त्यहाँ लाइन काट्ने, सभामुखले बैठकको रुलिङ गर्ने हो, सभामुखले सांसदलाई चाहिँ त नियन्त्रण गर्ने होइन। हेर्नुहोस्, सभामुखले लठी लाउने होइन, नियम विपरीत भएर लठी लाउने हो। हेर्नुहोस्, र तपाईँले चाहिँ तपाईँको चाहिँ मान्यज्यूले यो विषयबाट बाहिर जान भएन भन्ने हो। तर वर्तमान परिस्थितिमा जुन हिसाबले चाहिँ तपाईँको जेन्युन उठेको विषय छ त्यो विषयमा चाहिँ तपाईँको चाहिँ कुरा उठ्ने बित्तिकै लाइन काट्न मिल्छ। ऊ हेर्नु त 83 84 85 85 86 वर्ष भयो होला, 85 86 वर्षको राप्रपाको सांसद चाहिँ तपाईँ कसो समय जब जुरुक उठ्न बाध्य भयो अस्ति। यो त अत्याचार हो नि संसदलाई बोल्न नदिने भनेपछि। त्यस कारणले गर्दाखेरि उनी समेत उठ्न बाध्य भयो। किनभने यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भन्दा यो सबै चाहिँ संयन्त्रमा भ्रष्टीकरण छ। यो भ्रष्टीकरणलाई जरैदेखि उखाल्नको निमित्त युवा पुस्ताले एउटा चाहिँ तपाईँको चाहिँ जुन पार्टीभित्र भए पनि उसले हिम्मत गर्नुपर्छ र यो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार, भ्रष्टाचारी चाहिँ तपाईँको ठग, यी सबैलाई चाहिँ तपाईँको राज्यको कानुनी दायरामा ल्याउनुपर्छ र कारबाहीको चाहिँ भागीदार बनाउनुपर्छ। त्यसको विकल्पै छैन। हो, त्यसको निमित्त अब पछिल्लो समयमा दरिलो प्रतिपक्ष भएर राजसभाले।